यस्तो मेरो घरमा चाहिँ वर्ल्ड रेकर्डरको चाहिँ एउटा खानी जस्तो नै छ कि। मेरो आफ्नै दाजु भनौँ न, रोहित तिमल्सिना मेरो आफ्नै दाजु हो। सायद नेपालको चाहिँ नम्बर 1 नै होला वर्ल्ड रेकर्डरमा चाहिँ ऊ सबैभन्दा बढी।
के राख्नु भएको छ लगभग केही
Our student, Mr. Samit Timalsina had break the record. If we were so happy for that, and he has made the world. Student, Mr. Samit Timalsina is going to break the record made by Jason Ridder on 9th October 2017. He hugged 86 people and made the world record. Today, our student, Mr. Samit Timalsina, is going to hug more than 86 people and he is going to make the world record. Therefore, I like to request the cameraman to focus towards him. Our student, Mr. Samit Timalsina had break the record. If we were so happy for that, and he has made the world.
113.
सफल हुनुभएकोमा म मेरा प्यारा विद्यार्थी समित तिमल्सिनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। लाग्छ समितले गुरुकुल पब्लिक स्कुलको मात्र चिनारी गरेन, आज राष्ट्रको चिनारी गरेको छ, नेपालको चिनारी गरेको छ, विश्वमा नेपाललाई चिनाउने काम गरेको छ। मलाई लाग्छ अब गुरुकुलले एउटा हामीले सुरुवात गर्यौँ, यस्तै हाम्रो विद्यार्थीमा मैले अर्को एउटा प्रतिभा पनि खोजिसकेको छु। सायद मिल्छ भने विद्यालयले चाँडै नै अर्को एउटा यस्तै कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रममा पनि उहाँले पनि म विद्यार्थी महोदयलाई भन्न चाहन्छु, तिमीसँग के प्रतिभा छ सरलाई भन्नुहोस्, म्यामलाई भन्नुहोस् र यस्तै कार्यक्रम लिएर हामी अझ अर्को अर्को कार्यक्रम पनि गर्दै जानेछौँ। र यो आजको कार्यक्रममा समित तिमल्सिना साथै
गुरुकुल स्कुललाई धन्यवाद मलाई साथ दिनुभएकाले। मैले Guinness book of world record तोड्दा मलाई खुसी लागिरहेको छ। मलाई मेरो बाबा मम्मीले साथ नदिनु भएको भए हुँदाखेरि मैले यस्तो गर्न सक्ने थिइनँ। मेरो बाबाले साथ दिनुभएकोमा मैले अहिले गिनिज बुक वर्ल्ड रेकर्ड तोड्न सकेँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू लाइनबद्ध भएर बसिदिनुहोस्।
उतापट्टिको एङ्गल सबै मान्छेले भर्खर देख्छ।
यो उमेरलेको हिसाबले भर्खरको हुनुहुन्छ, सुन्दाखेरि अचम्म लाग्छ। 1 मिनेटमा सबैभन्दा धेरैजनालाई अङ्कमाल गरेर Guinness book of the world रेकर्डमा नाम राख्नु भएको छ र त्यो भर्खर मात्र सक्सेस गरिसक्नु भएको छ। समित तिमल्सिना, सुरुमा तपाईँलाई बधाई छ र प्रमाणपत्र आउनको लागि शुभकामना।
धन्यवाद।
तपाईँ 14 वर्ष होइन?
हो।
ओके, कतिमा पढ्नुहुन्छ?
8 क्लास।
8 क्लासमा, गुरुकुल स्कुलमै पढ्नुहुन्छ, यही स्कुलमा?
हो।
ओके, बुबासँगै हुनुहुन्छ र यसै स्कुलका प्रिन्सिपल सर पनि सँगै हुनुहुन्छ अनि अभिभावक हुनुहुन्छ, अरू स्कुलका प्रिन्सिपल सर पनि आउनु भएको छ। सुरुमा म समितलाई केही प्रश्नहरू गर्छु। यो जोस अथवा यो गरौँ भन्ने तपाईँबाट सुरुमा तपाईँ आफूले हेरेर देख्नुभयो कि बाबाले भन्नुभयो कि अथवा अरू कुनै साथीले भन्नुभयो?
मलाई बाबाले भन्नुभयो पहिला। अनि बाबाले भन्नुभयो गर्न सक्छस् भनेर सोध्नुभयो, अनि मैले सक्छु भन्नुभयो।
बाबाले भन्नुभएको थियो। सुरुमा तपाईँले एकैचोटि सक्छु भन्नुभयो कि एकचोटि हेर्नुभयो होला,
एकचोटि मैले ट्राई गरेँ, अनि स्कुलमा ट्राई गरेँ, फर्स्टमा प्र्याक्टिस गर्दाखेरि 94 जनालाई सकेँ, अनि गर्न थालेँ।
ट्राई गर्नुभएको छ? अरू अरू गिनेस बुकमा राखिएका रेकर्डहरू हेर्नु भएको छ? धेरै दुःख छ, ज्यानको बाजी लगाएर गर्नुपर्छ। हेर्नु भएको छ कि छैन? तपाईँको त ज्यानकै बाजी राख्नु नपरे पनि एउटा समय र दिमागको खेल त पक्कै पनि थियो। कतिको सक्छु भन्ने भएको थियो सुरुमा?
सक्छु भन्नुभयो।
योभन्दा अगाडि युएसका जसुन राइटरले 86 जनालाई अङ्कमाल गर्नुभएको रहेछ 1 मिनटमा। तपाईँको टार्गेट कति थियो योभन्दा अगाडि? अहिले त 113 जनालाई गर्नुभयो तपाईँले, हामीले त्यो भिडियोमा हेर्दाखेरि। तर त्यहाँ तपाईँले सुरुमा चाहिँ 86 गर्नुभएको थियो, मैले 90 सक्छु कि 95 सक्छु कि भन्ने भएको थियो कि
90 चाहिँ कटाउँछु भन्नु सर।
90 कटाउँछु भन्ने थियो। अहिले तपाईँले 113 जना सक्नुभयो होइन?
हो।
बाबालाई प्रश्न गर्छु, तपाईँको नाम भनिदिनुहोस् न।
सरोज तिमल्सिना।
सरोज तिमल्सिना। तपाईँले सुरुमा छोरालाई गर्न सक्छौ भन्नुभयो, यो रेकर्ड त तपाईँले पनि राख्न सक्नुहुन्थ्यो, किन छोरालाई भन्नुभयो?
सक्थेँ होइन, अब ऊ चाहिँ सानो भए हिसाबले अब म भनेको त त्यसै नै ऊ भइसक्यो होइन, अलिकति चाहिँ भनौँ न पाको उमेर जस्तो भइसक्यो। मेरो उमेरकोले पनि गरेको हो, ऊ भनेको चाहिँ सानोले गरेको चाहिँ अझ अलिकति राम्रो सुन्न सुगन्ध हुन्छ भनेर चाहिँ मैले उसलाई गराएको हो।
ओके, सुरुमा कसरी देख्नुभयो, कसैले भन्नुभयो कि तपाईँले युट्युबतिर भिडियो हेर्दै गर्दा अथवा वेबसाइट चेक गर्दै गर्दा?
होइन यस्तो मेरो घरमा चाहिँ ओल्ड रेकर्डरको चाहिँ एउटा खानी जस्तो नै छ कि।
ए
मेरो आफ्नै दाजु भनौँ न रोहित तिमल्सिना मेरो आफ्नै दाजु हो, सायद नेपालको चाहिँ नम्बर 1 नै होला ओल्ड रेकर्डरमा चाहिँ ऊ सबैभन्दा बढी।
के के राख्नु भएको छ लगभग केही भन्नु?
लगभग टेनिस हत्केलामा चाहिँ टेनिस बल, हत्केलामा चाहिँ त्यो ठुलो के बास्केट के अरे चाहिँ यस्तो समथिङ त्यो अलि भएन जस त्यो छ।
जस खेलसँग सम्बन्धित छ बल।
अब सबैभन्दा बढीजनाले चाहिँ किस खाएको, सबैभन्दा बढी लङ टाइमसम्म चाहिँ ह्यान्डसेक गरेको जस अन्य छ।
ए
अब उता युएसमा गइछ, अहिले त ऊ युएसमा छ, उता पनि उसले चाहिँ रेकर्डहरू सायद गरिरहेको छ भन्ने गरिरहेको पनि छ उसले।
ओके, जस्तो यो कुरामा टेक्निकल कुराहरूलाई पनि धेरै ध्यान दिनुपर्छ। कतिको जानकारी छ, यो भिडियो त अहिले तपाईँ रेकर्ड राखिसकेको हो भन्न मिल्दैन पुरा रूपमा, किनकि यहाँ अब प्रोसेस हुन्छ, त्यो भिडियो पठाइसकेपछि हेरिन्छ, रिजेक्ट हुन पनि सक्छ।
हजुर हजुर सक्छ।
यसमा के के थिए मापदण्डहरू तपाईँले बुझ्नु भएको थियो होला? यो अङ्कमाला गर्दाखेरि पूर्ण रूपमा टच हुनुपर्थ्यो कि छुँदाखेरि मात्रै हुन्थ्यो कि के भन्नु?
हजुर हजुर टच बढी टच हुनुपर्छ भनेको उताबाट।
बढी टच चाहिँ हुनुपर्छ।
हजुर बढी टच हुनु
जस्तो एकदम फास्ट भइरहँदाखेरि कतिपय साथीहरूलाई अलिक कम टच भएको हो कि अथवा पुरा रूपमा अङ्कमाल नभएको हो कि जस्तो पनि देखिन्थ्यो। त्यस्तो खालको कुनै देखियो भने, भेटियो भने पुरा भिडियो नै रिजेक्ट हुन्छ कि त्यो पर्सन मात्रै रिजेक्ट हुन्छ?
यस्तो यस्तो उनीहरूले उतापट्टिबाट चाहिँ अब लास्ट जजिङ गर्छ, उनीहरू लास्ट जजिङ गरिसके पछाडि अब कतिको टच भएको छ त्यो उनीहरूले त्यो हेरेर अनि कतिजना भएको छ फेरि त्यसमा चाहिँ एकचोटि रिजल्ट पठाउनुहुन्छ उहाँले,
त्यो नमिलेको चाहिँ फालिन्छ, त्योबाट निस्किन्छ, त्यो पर्सन गनिँदैन।
गनिँदैन त्यो
जस्तै 113 जना मानव एक दुईजना भएको छैन भने त्यो मात्रै गनिँदैन।
एक दुईजना त मिस्टेक भएको होला। हजुर त्यो चाहिँ गनिँदैन।
ओके, अरू प्रोसेस बुझ्नु भएको छ कति समयसम्म प्रमाणपत्र आउँछ, यसपछिका फाइदाहरू उसलाई के के हुन्छ?
अनि त्यो त मलाई के पनि थाहा छैन।
थाहा छैन।
हजुर त्यो हजुर
रेकर्ड चाहिँ राखौँ सुरुमा भन्नुभयो। ओके समीरजी, तपाईँले बुझ्नु भएको छ त योभन्दा अगाडि हुन त पारिवारिक माहौलै रहेछ तपाईँको त, कोही धेरै किस गर्ने कोही धेरै बल खेल्ने होइन, यो माहौल रहेछ। अब अर्को जोस आइरह्यो होला, अब यो पनि गर्छु भन्ने, के गरौँ जस्तो भइरहेछ यसपछिको रेकर्ड
फुटबलमा
फुटबलमा ध्यान दिन्छु धेरै।
फुटबलतिरको? ओके, अब फुटबलको पनि के के विधाहरू छन् चेक गर्नु होला गिनिज बुकको वेबसाइट अनि हेर्नु होला। र नेपालमा धेरैभन्दा धेरै गिनिज बुकमा रेकर्ड राख्ने धेरैजना साथीहरू हुनुहुन्छ, एकपछि अर्को जोस आउँदो रहेछ।
होइन फेरि।
केही समय अगाडि मात्रै दिनेश सुनार नाम गर्नुभएका एक पार्कर खेलाडी हुनुहुन्छ, उहाँले रेकर्ड राख्नु भएको थियो। त्योभन्दा अगाडि 126 घन्टा नाचेकी नेपाली चेली वन्दना नेपाल राख्नु भएको थियो। नेपालीहरू एकपछि अर्को गिनिज बुकमा नाम राख्न कसिरहनु भएको छ। भर्खर 14 वर्ष हुनुहुन्छ, भोलिको दिनमा पक्कै राख्नुहुन्छ। म अब अलिक प्रिन्सिपल सरलाई कुरा गर्छु। आफ्नो विद्यार्थीले, सानो बाबुले यसरी रेकर्ड राख्दाखेरि स्कुलको नाम त छ नै, नेपालको नाम यसरी नै निस्किसक्यो, कस्तो लागिरहेछ सर?
यो जुन प्यारो विद्यार्थीले यो आज रेकर्ड राख्ने काम हो, यसलाई मलाई चाहिँ गौरव लागेको छ। सायद मलाई मात्र होइन, स्कुल परिवारलाई र विद्यालय सञ्चालन गर्ने सब विद्यालयको सबैलाई पनि गौरव भएको अनुभव भएको हुनुपर्छ। र साथै सम्पूर्ण नेपाली जो नेपालीले एउटा राष्ट्रिय झन्डा फहराउँदै यो काम, यो रेकर्ड राख्न सक्नु भनेको नेपाली गौरव भएर सबै नेपालीले गौरवको अनुभूति भएको हुनुपर्छ। मैले चाहिँ मेरो विश्वास छ।
हाम्रो समितिमा त्यस्तो चिज छ जस्तो लाग्थ्यो तपाईँलाई, गर्न सक्ला भन्ने थियो?
पहिला हामीले अहिलेसम्म विद्यालयमा विश्व रेकर्ड राख्ने काम गिनिस बुक रेकर्ड राख्ने पहिलोचोटि होला सायद मेरो हिसाबमा। हामीले के यो बारे अननोनै थियो र कसैमा जस्तै उहाँको बुवाले मलाई यो यस्तो विधामा यस्तो गर्नेछ भन्ने कुरा आएपछि त्यसमा के छ त भन्ने खोतल्दै जाँदाखेरि केही कुरा सिकियो र अब सकिन्छ नि, किन सक्दैन, विद्यालयमा हो, कुनै काँचा माटा पनि उनीहरूलाई सिकायो भने गराउन सकिन्छ भन्ने विचारले हामीले त्यो कार्यक्रम र त्यो कुरा थाहा भने हामीले स्कुलमा प्र्याक्टिस गऱ्यौँ। प्र्याक्टिस गर्ने पहिलोचोटिमा 894ले गर्न सक्दा अब चाहिँ हामी हुन्छ ढुक्कै थियो र गर्छ भन्ने विश्वास लागेको छ। साथै अब विद्यालयलाई उहाँको बुवाले जुन योगदान दिनुभयो त्यसको लागि भुलिएर जाँदा अब अर्को विधामा पनि हामी सायद तुरुन्तै गर्ने चाहिँ अर्को बच्चा निस्किसकेको छ, त्यो उसलाई अग्रिम शुभकामना दिन चाहन्छु।
ओके, अब थोरै शुभकामना त सरबाट लिन्छु मैले, अनि फेरि पनि समितलाई केही प्रश्न गर्छु। दर्शकमा चाहिँ शुभकामना बढी के छ त? नाम भन्नुहोस्।
शिवहरि लामिछाने।
सर, यसरी देखिरहँदा छिमेकी स्कुलको प्रिन्सिपल भयो, अहिले यहाँ भइरहेको छ स्टुडेन्ट, तपाईँको स्कुलमा पनि बच्चाहरू हुनुहुन्छ होला, त्यो विद्यार्थीहरूलाई यस्तो कुरामा हौसला दिनको लागि सरहरूबाट कतिको यस्तो कुरा क्रियाकलाप हुनुपर्छ?
क्रियाकलाप हुनुपर्छ भन्ने नै लाग्छ मलाई वास्तवमा। अब यसलाई चाहिँ मैले के बुझ्छु भने अघि नै मैले साथीहरूसँग पनि एउटा सेयरिङ गरिसकेको छु, त्यो हरेक विद्यालयमा यो किसिमको प्रतिभा हामीले खोजी गर्नुपर्छ। प्रतिभा पहिचान भन्छु म यसलाई। त्यो प्रतिभा पहिचान गर्ने कार्यक्रम चाहिँ हरेक विद्यालयहरूमा हामीले सुरु गऱ्यौँ भने यही क्षेत्रमा, यही विधामा नहोला, अन्य विधा वा अन्य क्षेत्रमा यो किसिमको प्रतिभाहरू खोजी गऱ्यौँ भने पक्कै पनि कुनै न कुनै क्षेत्रमा यो किसिमको प्रतिभा देखाउन सक्ने विद्यार्थीहरू निस्कन्छन् भन्ने मलाई लाग्छ।
Thank you so much sir शब्दका लागि। समितलाई अन्तिम प्रश्न म गर्छु, अब छोटो गर्छु। समित, आज तपाईँले अङ्कमाल गर्नुभयो, बाबाको एउटा बाबाले भन्नुभयो गर्न सक्छ भन्दै गर्दा भोलिको दिनमा अरू कुनै रेकर्डहरू त पक्का राख्नुहुन्छ होला। यो गर्दै गर्दा अरू साथीहरूलाई पनि तपाईँको स्कुलबाट, तपाईँको स्कुलमा अरू साथीहरू हुनुहुन्छ होला, तिमीलाई नै म जित्न सक्छु, 120 जना अङ्कमाल म गरिदिन्छु भन्न आयो भने आउँछ कि आउँदैन होला?
आउँदैन जस्तो लाग्छ मलाई।
अरू साथीहरू मभन्दा म जतिको फरवार्ड छैनन् भन्न खोजेको। एनिवे, यो रमाइलोको लागि थियो। सबै तपाईँलाई शुभकामना छ र चाँडै नै प्रमाणपत्र हातमा लिएको फोटो देख्न पाऊँ र फेरि पनि अन्तर्वार्ता गर्न पाऊँ। बाबालाई सबैभन्दा धेरै तपाईँलाई दिन चाहन्छु श्रेय, किनकि तपाईँले देखेर र तपाईँको पारिवारिक माहौलले जुन गर्नुभयो। Thank you so much सबैजनालाई। र अन्तिममा सरसँग म एउटा शुभकामना शब्द समितको लागि दिन्छु।
समितलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु। जुन हाम्रो यो तारकेश्वर नगरपालिकाकै एउटा गहनाको रूपमा जुन आज उनले चाहिँ 113 जनालाई हक गरेर चाहिँ नि आफ्नो अङ्कमाल गरेर रेकर्ड राख्न सफल हुनुभयो, त्यसको लागि आज सिङ्गो हामी यो उत्तरी भेग नै हर्षले गदगद भएका छौँ र चाँडै नै चाहिँ नि बाबुको लागि चाहिँ नि प्रमाणपत्र ग्रहण गरेको चाहिँ नि देख्न पाऊँ भन्ने शुभकामना म दिन चाहन्छु।
हुन्छ, समय दिनुभयो, thank you so much. भोलिको लागि उज्जवल भविष्यको कामना। Thank you so much सबैजनालाई।
विद्यार्थी भाइ समित तिमल्सिना हाम्रो विद्यालयमा कक्षा 8मा अध्ययनरत छात्र हुन् र उनले आज अङ्कमाल कार्यक्रम यानि कि हक विश्वमै सबैभन्दा बढी हक गर्ने गिनिज बुक अफ वर्ल्डमा कीर्तिमान कायम गर्ने एउटा उद्देश्यका साथ उनी अगाडि।